केटा भेटेको छैन, बोल्ने धरी न के को जिस्किने त परेन। सेवा अनि नमस्ते सबैजनालाई, welcome and welcome back to Jharna Chawni YouTube channel. अनि म चाहिँ आज कल्चरल ड्रेसमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो शिरफुल छ है। मेरो कपाल चाहिँ चिसो छ नि त, अनि यसमा सुक्छ ओर्छ, अनि यो शिरफुल पनि लगाउँछु, कपाल बाटिकन लाग्छ अरे पुरै। अनि म चाहिँ आज कल्चरल ड्रेसमा फोटोसुट गर्न लागेको मेरो बहिनीसँग। अनि यो कतिजनाले मेरो टिकटक हेर्नुहुन्छ होला होइन, यो चोलोमा चाहिँ मैले अस्ति टिकटक बनाइसकेको छु होइन। मसँग जे जे सामान छ मैले चाहिँ लगाइसकेँ। अनि म चाहिँ अब मेरो बहिनीकोमा जान्छु, फुपूको घरमा। अनि ल साथीहरू, म चाहिँ फुपूको घर पनि आइसकिसकेँ, हेर्न सक्नुहुन्छ यतापट्टि छ। अनि यो चाहिँ मामली बोजूको लागि हो है। अनि मैले चाहिँ लुङ्गी नै बोकिरहेको छु, यसमा फेर्छु किनभने अहिले चाहिँ सुरुवाल लगाइरहेको छु, खुट्टा उचाली उचाली देखाउँदैछु, अप्ठ्यारो हुन्छ नि त हिँड्नलाई। अनि लुङ्गी लाएर हिँड्ने बानी पनि छैन, अनि गाह्रै पर्छ नि त। अनि त्यही भएर म चाहिँ यसरी जाँदैछु। अनि मेरो बहिनी चाहिँ खै के के गर्दैछ। ओ चिरेन! ल साथीहरू, भेट्दै गरौँ ल। ल साथीहरू, मेरो चाहिँ लुगा पुरै चेन्ज भएर देख्नुभयो होला, फुपूको घर छिरेको थिएँ, ड्याङ्गै लुगा चेन्ज भयो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले चाहिँ यस्तो खालको लुगा लगाएको छु। मेरो बहिनी चाहिँ ए मेरो बोकिहाल्यो सामान।
मैले चेन्ज गराएको।
यसले मलाई चेन्ज गरिदिएको पुरै फुपूको। ए जे पाए त्यही लुगा मिल्नै पर्दैन, फोटोमा राम्रो देखिहाल्छ साथीहरू। प्याकुले चाहिँ उसको साथीकोबाट लुगा ल्याइसकेको छ। ओइ कुन ड्रेस हो देखा देखा कि कुन ड्रेस भन् त?
खोइ।
के खोइ मगर ड्रेस लिएर खोइ यार।
म देखाउनुलाई चाहिँ खोइ
यसले चाहिँ खोइ देखेन गयो नि। वाउ, चोलो ब्लू कलर, ए घरलाई कस्तो राम्रो रहेछ।
सेटै छ हौ।
नाइस। ल यहाँनिर मेरो ड्रेस देखा न, ला न। वाउ, सनफ्लावर।
कुन हातले चाहिँ ड्रेस देखाउनु?
यहाँनिर यो पक्रिन्छु म। ल यो देखा, म अगाडि जान्छु छोड।
सनफ्लावर।
हात पर्ला है।
पर्दैन।
भयो।
पेसरको चप्पल लाएर
मेरो कपाल चाहिँ हल्का सुकेको छैन है गाइजहरू।
ड्रेस।
चप्ली चाहिँ नदेखाउँ ल, पेसर भएको चप्ली लगाएर आएको छु क्या। हामी एकछिनमा तोरीबारीमा फोटो खिच्ने हो। हामी चाहिँ मामला जाँदैछौँ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर कसैले। साथीहरू यो घर चाहिँ बन्दैछ, न्यु न्यु हो, ओभर राम्रो डिजाइन छ क्या, तर मलाई कस्तो नाइस लाग्छ मामला जानेतिर। पहिले चाहिँ यहाँ टाढे घर थियो है, अनि भत्काएको पक्नै अगाडिबाट देखाउँछु। ओभर नाइस है यो घरको डिजाइन, मलाई यस्तो मनपर्छ नि, यस्तो राम्रो छ क्या है। डिजाइन चाहिँ धरानको स्टाइलहरूको गरेको थियो, किनभने ठेकदार चाहिँ धरानकै हो नि त, त्यही भएर। अब यहाँ गेट सेट लाउँदा त साथीहरू, अनि गार्डन बनाउँदा त कितना अच्छा कितना अच्छा। गेटको लागि त हो, कस्तो राम्रो देखिन्छ है भित्र झन् डिजाइन कस्तो राम्रो छ क्या। यताको साइड चाहिँ यस्तो छ, कम्पाउन्ड चाहिँ म चाहिँ आफ्नो बारी भएपछि साथीहरू हेर्नु न, परदेखि यति नै सबै कम्पाउन्ड लिएको छ। गेट लाउँदा ओर्दा त फिनिसिङ त ओभर राम्रो हुन्छ है। ल साथीहरू, हामी चाहिँ मामालाई पनि आइपुगेको अवस्था। यहीँ बोजूलाई भेट्न आएको, बोजूलाई सन्चो छैन अरे, उसको आमाले के के बनाएर पठाइदिनु भएको छ क्या। अनि हामी त यहाँ फोटो खिच्न आएको नि माइजू। बोजू, मेरो बोजूलाई सन्चो छैन अरे, केही खानु मन लाग्दैन अरे, रुच्दैन अरे साथी, त्यस्तै हो अरे बुढो भन्छ त्यही टुकी। हेलो बोजू,
हेलो
सुतिराख्नु भएको रहेछ, खै यता हेलो गर्नु।
हेलो, सुतिरहेको छु।
चस्मा लाएर के हो नि?
चस्मा नलाई आँखा देख्दिनँ। टाउको गिदी हल्लिएर मरे केटी थियो, गिदीले मऱ्यो
के को रोटी पो बनाइदियो नि त कोदो।
र यो गिदी पाएको भित्र कुल्सो
तातो तातो,
के के भयो कि खै।
के भएको अरे बोजूलाई चाहिँ?
यो दुख्छ, यो गिदी यतिकै खान्छ।
गिदी दुख्छ? अनि पानीपट्टि गरिदियो कि अस्ति सुम्नियाले?
पानीपट्टि गरिदियो, के के ज्वरो, त्यो दिन त ज्वरो पनि आयो। राति के भयो के भयो, एक्कासी राति ज्वरो आएको, राति निन्द्रामै तर्सेर उठेँ। अनि झन्डै लडे पनि चक्कर लागेर।
लड्नु चाहिँ हुँदैन, लड्यो भने चाहिँ गाह्रो पर्छ।
लड्यो भने खतम हुन्छ क्या। यहाँ यसलाई समातेर उठेँ उभिएँ। अनि बाहिर यसो बस्नु पर्यो भन्छु, टाउकै भुत्तिन्छ अरे, त्यो टाउको हुन्छ।
अन्डामा डाबिदिनु भएको रहेछ मजाले, केही रुच्दैन अरे होइन?
राति के गर्नु।
यहीँ छोपिदिन्छु, तातो हुँदो रहेछ ल, एकछिनतिर खानु।
ल यसले माघरी किनेर ल्याइदियो त फेरि।
तपाईँलाई पनि यस्तै भन्नुभएको होइन?
त ठुल्ठुलो ल्याइदिए भनेको त खै ल्याइदिएको मैले।
ठुल्ठुलोवाला ल्याइदिन्छु म, भेटेको छुइनँ।
त्यही राख्नुपर्छ बाली, तातो हुन्छ कि।
ल एकछिनमा खाने ल।
एकछिन।
मेरो बहिनी चाहिँ यहाँ रेडी हुँदैछ। यो ध्यान न, मस्करा लगाएको अरे, के भयो अरे यसलाई? यसको चोलो चाहिँ यहाँ नजिक आइदिनु त भन्नु, कत्रो आउँछु म।
चमन।
यत्रो छ होइन चोलो, यत्रो छ ठुलो यो।
अन्त।
अब यसलाई यसरी खिच्नुपर्छ क्या सानो बनाउनुको लागि।
Why you this problem?
यस्तो हो क्या, साथीहरूको माया लागेपछि त्यस्तै हुँदैन कि। ल साथीहरू, हामी चाहिँ फोटो खिच्नलाई यहाँ हाम्रो घर अगाडि यहाँ बोजू बाजेहरूको घरको यता यता जाँदैछौँ कि। हे जनको कपाल चाहिँ हल्का उतै भएको होला, यस्तो छ बाटो चाहिँ फेरि। आया, कुन तरुण पो हो यो त? ओइ टुकी बिर्सिसक्यो हौ त्यो सेतो सेतो तरुण।
मलाई चाहिँ थाहा हुन्छ नि।
ऊ त घर तरुण त अर्कै भइहाल्यो नि, त्यसको त बोटै अर्कै हुन्छ।
के घर तरुण?
अँ, सिमल तरुण बिर्सेको, सिमल तरुण।
सिमल तरुण।
अब के अरे माघे सङ्क्रान्ति आउँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ त्यहाँ छ, म चाहिँ यहाँ आइरहेको छु। ओइ तोरी त छैन त नि यहाँ त, के हो? अच्छा ओइ तोरी फुलेको छैन त, परकोमा जाउँ ल, उ त अर्काकोमा पर ल त्यो देखिस्।
पोखरा चाहिँ। त्यो उयो।
साथीहरू हामीले चाहिँ हल्का फोटोसोटो चाहिँ खिचिसक्यौँ होइन। अनि मेरो बहिनी चाहिँ यहाँनिर टिकटक बनाउन पुरा बसिरहेछ। त्यो गीत हल्का सानो बनाएर कपिराइट लाग्छ नि फेरि।
त्यही भएर त नि।
लु त लु, बिहान the scene.
बनाउँदिनँ म, हाल्दिनँ।
तोरी चाहिँ भन्दा सानो छ यार मान्छे। साथीहरू के गर्नु गाह्रो छ यार, दिदी बहिनी नै सानो सानो पऱ्यौँ।
म चाहिँ ठुलो खालकै हो।
ल साथीहरू, हामी चाहिँ चौरी पनि आइपुग्यौँ होइन। अब यहाँ हल्का फोटो खिच्छौँ बहिनीको। म चाहिँ ओके ओके भइसक्यो, किनभने आजकल म ओभर धेरै टिकटक बनाउँछु कि सबै कल्चरल ड्रेस राम्रो लाग्छ है गाइजहरू। मलाई चाहिँ सबै कल्चरल ड्रेस। जिन्दगी गोरेटोमा कुन चाहिँ जातसँग बिहे हुनु लेखेको छ कोनि होइन टुकी, कुन चाहिँ जातसँग बिहे हुनु लेखेको छ कोनि, तर कल्चरल ड्रेस चाहिँ लगाइराख्नु पर्यो अहिले नै। अब पछि बिहे गरेपछि त लाउनु मिल्दैन नि त, बुढोको र आफ्नो माइतीको बाहेक। त्यही भएर अहिले नै सबै लगाइहाल्ने भेटेको जति। बसौँ न, कहाँ फोटो खिच्नु त? आयो एउटा कुरा सोध्छु तँलाई म, भने यहीँ चाहिँ एउटा कुरा सोध्छु, त्यस्तो हार्ड सोध्दिनँ क्या त।
भन्दिनँ।
कुन चाहिँ जातसँग बिहे गर्छु जस्तो लाग्छ तँलाई भन्, सिम्पल क्वेसन, भन्न छिटो
अहिले थाहा हुन्छ त अनि।
भन्न, गेस कुन कास्ट मनपर्छ चाहिँ भन्नु त्यति चाहिँ।
मलाई
कुन कास्ट मनपर्छ छिटो भन्न।
गुरुङ।
गुरुङ मनपर्छ कास्ट? गफ त फेरि
हो, गुरुङ मनपर्छ, हामी गुरुङ जाति हो।
ओफ प्लिज, मेरो बहिनी तामाङ, म राई हो साथीहरू। अहिलेसम्म मै होला आफ्नो कास्टको एउटा केटा नभेट्ने, एउटा केटा भेट्दिनँ म अहिलेसम्म, एउटा केटा भेट्दिनँ। अनि कहाँ घरबाट आफ्नै जातसँग बिहे गर भनेर आश गर्दा हुन्छ त भन्न होइन, आश गर्दा हुन्छ त?
राईहरू नराम्रो।
ओइ मलाई पनि त्यस्तो लाग्छ साथीहरू, पहिले राईहरू नराम्रो हुन्छ, हेन्समै देख्दिनँ त, अहिले त ओ my goodness कस्तो हेन्सम हेन्सम हुँदो रहेछ।
केटाहरू चाहिँ
हो हुन्छ, कस्तो हेन्सम हेन्सम हुँदो रहेछ राईहरू।
हाम्रो साधनलाई बोलाउनु।
अनि त्यसो भए त अरू जातको पनि कस्तो नराम्रो हुन्छ होइन साथीहरू, कस्तो हेन्सम हेन्सम हुँदो रहेछ, भर्खर थाहा हुँदैछ। के गर्नु होइन।
अदुवा।
ओइ अदुवै जस्तो छ त, तर कुन चाहिँले पूजा गरेर फालेको फाले।
अदुवै हो।
छोरीले अहिलेसम्म अब आफ्नो जातको एउटा केटा भेटेको छैन, बोल्ने धरी न के को जिस्किने त परे जस्तो बोल्ने धरी भेटेको छैन। घरबाट आश गर्छ सकेसम्म आफ्नै जातकोसँग। अनि प्लिज छोरीदेखि आश नगर्नु होला, यो जन्ममा होला जस्तो छैन आफ्नो जातकोसँग केही मेरो गाह्रो पर्ला जस्तो को माथिदेखि आउने
बोल्नु न फोटो हेर्दै।
थाला चाहिँ गोटाइ म पनि।
किन हुँदैन प्र्याक्टिकल।
ओइ हामीलाई चाहिँ त एउटा कुन टिकटक बनाएको भन् त डाइलग यहाँ उठेर भन्न। अब भनौँ ल, के पो त सुरुमा
रोजिना।
रोजिना यहाँनिर तेरो भेनाको कुरा नगर ल।
होइन, तेरो भेनाको बारेमा घरमा केही नभन्नु।
ए के पो त डाइलग? ए अँ रोजिना घरमा तेरो भेनाको बारेमा केही कुरा नगर ल,
किन नभन्ने?
टेन्सन लिन्छ नि त घरमा। साथीहरू आएन अघि भर्खर आएको त, प्लिज। अर्को एउटा तेरो डान्स देखाइदिए लु, कुनमा नाचेको थिइस् छिटो। के पो अघि भर्खर डान्स गरेको गीत हौ, दुख्यो मुटु तिमी टाढा हुँदा।
कुट्टो कुट्टो दुख्छ मुटु
अनि
आँखा सधैँ रसाइरहन्छ तिमीलाई सम्झिरुँदा।
पछाडि पनि रोइरहेछ गोबरले। बाटोहरू कस्तो फोहोर हुन्छ यार। म त हाम्रो घर चाहिँ इधर है,
ब्ल्याक ह्यान्डसम।
मेरो सुन्दर छ घर, सुन्दर छ घर यहाँनिर हे। ओइ गीत बज्यो। साथीहरू हामी चाहिँ स्किल्स देखाउँदैछु।
स्किल्स।
बुहारी हुने त सबै मसँग छ क्या गुडहरू साथीहरू। यहाँ चाहिँ हाम्रो करेन्ट र चाइनिज साग पाक्दैछ। अनि यहाँनिर चाहिँ चाउचाउ साधेको, त्यो पिरोवाला चाउचाउ है। अनि तपाईँहरूलाई एउटा ट्रिक देखाउँछु साथीहरू, ह्याक ल, यस्तो छ नि, यो सुकिसकेको हो क्या यस्तो, तर एकदम रस आउँदैन क्या। अब हेर्नु, यस्तो हुन्छ नि त। के गर्नु थाहा छ? सिकाउँ तपाईँहरूलाई।
My God.
My God, यसरी रस निकाल्नुपर्छ क्या साथीहरू। अघि मैले यस्तै गरेको क्या, मुखै तितो भयो, आउँदैन त अनि।
काटेर पकाउनुपर्छ त।
हुँदैन। यो हो ट्रिक। तपाईँहरूलाई मैले ह्याक यही सिकाएको, लाइफ ह्याक, लेमनको ह्याक। ल, यो चाहिँ हाम्रो करेन्ट।
अब एकैचोटि सोमा भेटौँ।
साथीहरू, हामीले चाहिँ यहाँनिर पिरो चाउचाउ साधेको छौँ। अनि यहाँ चाहिँ छ करेन्ट र चाइनिज साग, हेर्न सक्नुहुन्छ। अब दुईजना दिदीबहिनीले मुकबाङ गर्ने चाहिँ। ल साथीहरू, हामीले चाहिँ यहाँ बनाइसक्यौँ। अगाडि भिडियोमा हेर्नुभयो होला है, चाउचाउ साधेको। यहाँ चाहिँ छ करेन्ट। मेरो कोही welcome सेलकम गर्छ सबैलाई।
भन्दिनँ।
छिटो भन्न।
ए।
यसको अर्डर welcome छ साथीहरू, देखिराख्नुहुन्छ होला यसलाई। ल स्टार्ट गर्छौँ ल, हतार छ क्या हामीलाई। कुनबाट स्टार्ट? म चाहिँ चाउचाउ साधेकोबाट। पिरो अमिलो बनाएको छु है, हेर्न सक्नुहुन्छ। You can C खुर्सानी रातो रातो। अब करेन्ट। यो चपस्टिक चाइनिज साग, you can C. मिठो।
अब
धेरै पछि हाम्रो मुकबाङ आएको छ भिडियो टुगेदर, एक्लै पनि आएको थिएन। सुरु सुरुमा म भिडियो बनाउँदा अहिले हामी मुकबाङ बनाउनु थालेको थियौँ है। म्याङ्गो च्यालेन्ज हेर्नुभएको छ छैन? हेर्नु होला, you can C. मिठो। बहिनीहरू हुनुको फाइदा चाहिँ नि साथीहरू, बहिनीको साथीहरूले पनि हेर्छ क्या, केटा साथी, केटी साथी सबैले हेर्छ बहिनीको साथीहरूले। करेन्ट खान्छु, यो चेन्ज गर्दा। पोपोको नोटिफिकेसन। आज मैले गाजल ठुलो लगाएको छु, आँखै फुलिरहेको छ, यत्रो देखिरहेको छ।
वाउ। पूजा गराएको।
बाले खोज्दैछ। पानी न, पिरो भयो।
हुन्छ त नि।
यसलाई चाइनिज साग लियो भनेको कि चार पाँचवटा बोकेर आएको छ टिकटक बनाउनु सुरुमा। कस्तो मिठो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो छ? I hope सन्चै हुन्छ होला। हामी चाहिँ यो अब यो नहला न, यो पिरो खाएर अब हल्का बिरामी हुन सक्छौँ।
बन्द हानेर मारिदिन्छ। I'm back.
बिस्तारै खानु पऱ्यो। सिकाउनु उस्तै आउँछ। मुखै यो कलरको भइसक्यो। घाँटी कराउँछ त मासु खानु पाउँछु क्या। मासु पनि डेली खान्छु, त्यही पनि बेलुका भएपछि मासुकै याद आउने क्या। ब्रोइलर त घरमै बनाउनुहुन्छ नि त, अगाइसकेँ। अब सुँगुर राँगा साँगाको चाहिँ भए चाहिँ चल्छ, नभएकोलाई त ब्रोइलर पनि काम चल्छ।
यसको काम देखिनँ मैले।
ला, यो चेन्ज गर फेरि।
के हो?
पिरो भयो क्या, दुइटा पिरो भयो क्या। यो जस्तो यस्तो पिरो अमिलो खाने।
आम्मामा।
साग मात्र हो।
हामी जस्तो खाएको।
आँखामा लागिन्छ र। मिठो मिठो है, पिरो क्या तर।
दुइटै पिरो भएर।
सिकानै खर्च भयो हौ। बाई the way, मैले यो चाहिँ सुनको लगाएको है, मेरो मामली बोजूको। आमाले हराउला चाहिँ भन्दै हुन्थ्यो। नगरी पिरो। पिरो है भाइ।
हाल्नेको हो म होइन।
धेरै हाली पठाएको छु क्या। अति बिरामी भएदेखि त हल्का म पिरो नखाने भएको छु। भरे बेला भात खाँदिनँ म, तर सुँगुरको मासु भयो भने चाहिँ खान्छु। कहाँ छोड्नु हौ? करेले मलाई नाक लागिसक्यो अब। आज के भएर पिरो भयो? धेरै बेसी खाएर पिरो भयो कि मलाई करेन्ट। कि मैले धेरै उतो खाएर होला नि?
के?
यो सादेको पिरो भएर होला। पहिले म यति धेरै करेन्ट खान्थेँ, यति धेरै करेन्ट खान्थेँ, अहिले अलिक नाक लागेको छ मलाई। साँच्चै पिरो छ कसम। खोर्सानी थोरै खा त। रिया छुट्टी हुँदा पनि किन आएन घर आज अस्तिदेखि?
आउनु।
हुँ?
आउँदैन, पैसा लिनु मात्रै आउँछ।
ला रिया, पैसा लिन मात्रै घर आउँछ नि त। रिया भनेको चाहिँ मेरो बहिनी है साथीहरू।
अस्ति त आउँदैन त पैसा लिन।
खोर्सानी you can see, अझै खोर्सानी, हरियो खोर्सानी कति छ, यस्तो पिरो रहेछ है फेरि। म यस्तो पिरो खान सक्थेँ, यस्तो पिरो खान सक्थेँ। राम्रो निक्लेको नि है टुकी, राम्रो निक्लेको। पादेको सेम पर्छ मुखबाट।
पिरो भयो क्या।
धेरै खोर्सानी हालेछु क्या मैले। यहाँ पिरो खालको चाउचाउ होइन, अनि खोर्सानी अझै यति धुलो खोर्सानी यति, अनि फेरि फेरि करेन्ट पनि पिरो। ल साथीहरू, यति भन्दै लाइक गर्न नबिर्सनु होला। सब्सक्राइब चाहिँ मेरो 5K पुग्न लागेको छ। ए छोड त, छिटो छिटो 5K पुऱ्याइदिनु होला भन त।
सबैजनाले लाइक कमेन्ट गरिदिनु होला।
ब्याक क्यामेरा यति धेरै बोल्छ, यति धेरै बोल्छ, अब सकिँदैन। म चाहिँ ब्याक क्यामेरा बोल्दिनँ, तर यहाँ चाहिँ त्यही हो, बोल्नु पर्ने हुन्छ।
Do like, share, subscribe, everything.